दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सबैले मिसन 84 मिसन 84 भनेर नारा दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 भनेर धेरै पहिले उद्घोष गरेको थियो। 2079 को चुनावी परिणाम आए लगत्तै मिसन 84मा अब हाम्रो हस्तक्षेप भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गरेको थियो। त्यसपछि अब क्रमिक रूपमा नेकपा एमाले पनि मिसन 84 भनिरहेको छ, नेपाली काङ्ग्रेसले पनि मिसन 84 भनिरहेको छ, नेकपा माओवादी केन्द्रले पनि मिसन 84 भनिरहेको छ, नेकपा एकीकृत समाजवादीले पनि मिसन 84 भनिरहेको छ। मिसन 84मा कसले मार्ला बाजी, यो सबभन्दा जनताको निम्ति प्रतीक्षाको विषय छ। तथापि जनताकै मतबाट सफल वा असफल हुने यी राजनीतिक दलहरूको नियति बन्नेछ। को सफल हुने हो, को असफल हुने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा पहिले मिसन 84 को निम्ति दावा गरेका थियो। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नयाँ कार्यक्रमहरू लिएर गाउँमा प्रवेश गर्ने योजना बनाइसक्यो। हिजो मात्रै सुर्खेतमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना राजनीतिक दलका नेताहरूको मुटु थर्काउने गरी अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभएको छ, पुरानाहरूलाई त आउन दिनै हुँदैन, सबैलाई बाई बाई गर्नुपर्छ, सम्मानजनक तरिकाले बिदाबारी गर्नुपर्छ, नमस्कार गरेर बिदाबारी गर्नुपर्छ, पुरानाहरूलाई फर्केर आउन दिन हुँदैन हामीले। तर भन्दै उहाँले आफ्नो पार्टी पङ्क्तिलाई निकै गम्भीर सन्देश दिनुभयो। भन्नुभयो, घन्टी बोकेर मात्र चुनाव जितिएला भन्ने कुरा नसोच्नुहोस्। घन्टी बोक्नु मात्रै ठुलो कुरो होइन, घन्टीको लोकप्रियताको कारणले गर्दा मैले चुनाव जितिहाल्छु भन्ने सोचाइबाट बाहिर आउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट पाएपछि घन्टी चुनाव चिन्ह स्वाभाविक रूपमा हुन्छ। घन्टीको लोकप्रियता बढेकै छ। घन्टीबाट चुनावमा विजय हासिल गर्ने उम्मेदवारहरूले पक्कै पनि देशको निम्ति केही काम गर्छन् भन्ने सन्देश दिएकै छ घन्टीले। राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा यो सन्देश प्रवाह गरेको छ। तर यति मात्र होइन, जनताका बीचमा कसरी भिज्ने, जनताका समस्याहरू समाधानको निम्ति कसरी हामीहरू अभ्यस्त हुने, यसतर्फ तपाईहरू लाग्न जरुरी छ। त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ कार्यक्रम ल्याएको छ, जुन कार्यक्रम अन्तर्गत तपाईहरूलाई प्रशिक्षित गर्नेछ। अब त्यो प्रशिक्षण प्राप्त गर्ने जति पनि कार्यकर्ता नेताहरू हुनुहुन्छ, चुनावमा विजयी भइसकेपछि तपाईहरूले गर्ने के हो, त्यो अभ्यास अहिलेदेखि थाल्नुहोस्। अहिलेदेखि नै जनताको सेवामा समर्पित गर्नुहोस्। वडाध्यक्ष भएपछि तपाईहरूले के गर्ने हो, गाउँपालिकाको अध्यक्ष भएपछि तपाईहरूले के गर्ने हो, नगरपालिकाको अध्यक्ष भएपछि तपाईहरूले के गर्ने हो, यो अभ्यास अहिलेदेखि सुरु गर्नुहोस्। जनताका बीचमा जानुहोस्, जनताका समस्या बुझ्नुहोस्, जनताका समस्या समाधानको निम्ति लड्नुहोस्। विकृतिजन्य परिस्थितिहरू विरुद्ध लड्नु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी जनताका बीचमा 84 को चुनाव आउनुभन्दा अगावै स्थापित हुन जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि कोही पनि काम लाग्ने नेताहरू हुने छैनन्, उनीहरूलाई बाई बाई बिदाबारी गर्ने नै हो भन्ने सन्देश रवि लामिछानेले पार्टी पङ्क्तिलाई यति मिठो तरिकाले सम्झाएका छन् कि उनले त्यो सम्झाएको शैलीलाई मात्र मध्यनजर गर्ने हो भने पनि पुराना राजनीतिक दलका नेताहरू तर्सिनुपर्ने अवस्था विकसित भएको छ। त अब के पुराना राजनीतिक दलका नेताहरू सुध्रिएलान्? सुध्रिने गतिमतितर्फ उनीहरूको क्रियाकलाप छ त? छैन, पटक्कै छैन। सबैभन्दा पुरानो संसदवादी राजनीतिक पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको एक मात्र सूत्र छ, उहाँले जसरी हुन्छ रवि लामिछानेलाई धराशायी बनाउने, रवि लामिछानेको खुट्टो काट्ने, रवि लामिछाने सहकारीमा ठग प्रमाणित भए पनि जेल, ठग प्रमाणित गर्न सकिएन भने पनि उसलाई जसरी हुन्छ जनताका बीचमा बदनाम गराएर नाङ्गे झार पार्ने, जसरी आफूहरू गलत क्रियाकलाप गरेर नाङ्गे झार भएका छन् त्यसै गरी नयाँ उदाएका राजनीतिक व्यक्ति र शक्तिहरूलाई पनि उनीहरूले राम्रै राम्रो काम गर्दै अगाडि जाने क्रममा पनि कतैतिर केही सानोतिनो ठाउँमा चिप्लिएको अवस्था भेटियो भने तिनीहरूबाट डाम्न सुरु गर्ने, तिनीहरूबाट प्रहार केन्द्रित गर्ने नेपाली काङ्ग्रेसको योजना देखिन्छ। महामन्त्री गगन थापाले यो कुरा स्पष्ट गर्दै जानुभएको छ।
तर यहाँ एउटा डरलाग्दो पक्षतर्फ मैले दर्शकवृन्द यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सबै राजनीतिक दलका नेताहरूको पनि ध्यानाकर्षण हुनुपर्ने विषय हो। 2078 साल फागुन महिनामा हाम्रो नेपालको संसदले, प्रतिनिधि सभाले अमेरिकी स्वार्थमा आएको एमसीसी सम्झौता पारित गरेको हो। यसको 5 वर्ष कहिले पुग्ने हो? 5 वर्ष अवधि भनेर यसलाई पारित गरियो संसदबाट। संसदबाट पारित गरिएपछि यसको 5 वर्ष कहिले पुग्छ भन्ने प्रतीक्षा सबभन्दा डरलाग्दो रूपमा प्रस्तुत भइरहेको छ। तोकिएको अवधिभित्र यदि परियोजना पुरा हुन सकेन भने परियोजनामा भएको लगानी ब्याजसहित अमेरिकी सरकारले अथवा एमसीसी परियोजनाले सम्बन्धित मुलुक अथवा नेपालसँग असुल गर्न सक्नेछ। एमसीसी सम्झौतामा लेखिएको छ, ब्याजसहित असुल गर्न सक्नेछ, यो लेखिएको छ। र लेखिएको छ नेपालको मूल कानुन र एमसीसी सम्झौतामा लेखिएका शर्तहरू बाझिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू आकर्षित हुनेछन्, यो कुरा पनि लेखिएको छ। र त्यही सम्झौतामा, एमसीसी सम्झौतामा अर्को विषय पनि निकै गम्भीर विषय लेखिएको छ। नेपालले एमसीसी मातहतका कुनै विद्युत परियोजनाहरू छनौट गर्न थाल्यो भने सबभन्दा पहिले भारत सरकारको सहमति लिनुपर्ने छ भनेर पनि एमसीसी सम्झौतामा लेखिएको छ। 2078 साल फागुन, 2079 फागुनमा 1 वर्ष बित्यो, 2080 फागुनमा 2 वर्ष बित्यो, यानि कि संसदबाट एमसीसी सम्झौता पारित भएको 2.5 वर्ष बित्न लाग्यो। अब बाँकी कति त? 5 वर्ष पुग्न अब 2.5 वर्ष बाँकी, केही महिना थपौँला, 3 वर्ष बाँकी भनौँला, 3 वर्ष बाँकी छ, 2 वर्ष 2.5 वर्षभित्रमा के गर्यो त? एमसीसी सम्झौता मातहतको कुन कुन परियोजनाहरू सम्पन्न भयो? एमसीए नेपालले के भनिरहेको छ? जनताको तर्फबाट विभिन्न ठाउँमा अवरोध भइरहेको हुनाले एमसीसी मातहतको कुनै पनि कार्यक्रम अगाडि बढाउन सकिएको छैन। आइरहेको छ समाचारमा, हेटौडातिर जनताबाट विद्रोह सुरु भइसक्यो, जनताले आफ्नो बसोबास उठीबास हुन लाग्यो भनेर आवाज उठाउन थाले, रुवाबासी हुन लाग्यो। अब नुवाकोटतिर त्यस्तै खालको रुवाबासी गत वर्ष सुरु भइसकेको थियो। गत वर्ष हामीलाई जानकारी छ, जुन बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, एक महिने गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीको विरुद्धमा नाराबाजी भएको थियो, विद्युत प्राधिकरणको विरुद्धमा नाराबाजी भएको थियो त्यो बेला। अहिले सबै राजनीतिक दलका नेताहरू तै चुप मै चुप छन्। सत्ता गठबन्धन फेरिएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेको छ। यो गठबन्धन फेरिए लगत्तै निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, अमेरिकाको विशेष पहलमा मेरो नेतृत्वको सरकार ढल्यो। यो गम्भीर विषय पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभएको थियो प्रधानमन्त्रीबाट ढले लगत्तै। अस्ति भर्खरै फेरि प्रधानमन्त्री केपी ओलीले बोल्नुभएको छ, भारत र अमेरिकाले मेरो नेतृत्वको सरकार ढाल्ने प्रयास गर्दैछन्। दर्शकवृन्द, यो मजाकको कुरो होइन। राजनीतिक दलका नेताहरूले मजाक गरिरहनु भएको छ अथवा यथार्थ बोलिरहनु भएको छ। उहाँहरूले नै एमसीसी सम्झौता पारित गर्नुभयो। अमेरिकाको स्वार्थमा आएको एमसीसी सम्झौता सबैलाई जानकारी छ। छिमेकी देश चीनसँग अमेरिकाको टसल हामी सबैले बुझेको कुरा हो। छिमेकी देश चीनलाई नै डिस्टर्ब गर्नको निम्ति नेपाललाई अखडा बनाउन खोजिरहेको छ अमेरिकाले। नेपालका सबै राजनीतिक दलका नेताहरू जानकार भएको विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको जग बसाल्नुभन्दा पहिले सञ्चारकर्मीको भूमिकाबाट आफूलाई प्रस्तुत गर्दै गर्दा विदेशी शक्ति राष्ट्रहरूले नेपालमा लगानी गर्न आउँछन् भने स्वाभाविक रूपमा नेपालको विकासको निम्ति हामीले स्वागत गर्नुपर्छ, तर उनीहरूको स्वार्थ बिना त्यस्ता लगानीहरू आउँदैनन्। उनीहरूको स्वार्थतर्फभन्दा हाम्रो नेपालको स्वार्थलाई मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्छ भनेर रवि लामिछानेले बोलेका थिए। यो भाषा नेपालको अरू कुनै राजनीतिक दलको नेताले बोलेको छैन। नेपाली काङ्ग्रेसको तर्फबाट सिधै एमसीसी सम्झौताको वकालत गरियो, जसरी हुन्छ त्यसलाई संसदबाट पारित गराउनको निम्ति भरमकदूर प्रयत्न गरियो। महामन्त्री गगन थापा त नाङ्गिएर बोल्नुभएको थियो, यदि एमसीसीको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने मेरो चारपाटे मुण्डन गरेर थानकोट कटाइदिनु, मेरो नागरिकता खोसिदिनु भनेर बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लम्पसार पर्नुभएको थियो। प्रधानमन्त्रीको हैसियतबाट शेरबहादुर देउवाले बेलायतमा आयोजित एउटा कार्यक्रममा अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई एमसीसी सम्झौतामा कमिटमेन्ट गरिएको प्रचण्डजी र शेरबहादुर देउवाजीको दस्तखत भएको पत्र थमाइदिनु भएको थियो। नेकपा एमालेको तर्फबाट केपी ओली लम्पसार पर्नुभएको थियो एमसीसी सम्झौताकै लागि। एमसीसी सम्झौता पारित गराउनकै लागि तत्कालीन सभामुख कृष्णबहादुर महराका विरुद्धमा विभिन्न किसिमका षड्यन्त्रपूर्ण खेलहरू आयोजना गरेर कृष्णबहादुर महरालाई एउटा नचाहिँदो काण्डमा आलोचित बनाएर उनलाई बदनाम गराएर उनलाई पदच्युत गर्ने काम गरियो र एमसीसी सम्झौता पारित गर्ने नाटक मञ्चन गरियो। 12 बुँदे व्याख्यात्मक घोषणा भनेर पारित पनि गरिएको छ, तर त्यो 12 बुँदे व्याख्यात्मक घोषणामा स्पष्ट रूपमा एमसीसी सम्झौता नेपालको हितमा छैन, नेपालको कानुनभन्दा माथि छ, नेपालको संविधानभन्दा माथि छ भनेर एमसीसी सम्झौताका शर्तहरूलाई सप्रसङ्ग व्याख्या गरिएको छ र त्यो व्याख्यालाई दृष्टिगत गर्दै अर्को व्याख्यात्मक घोषणाका नाममा 12 बुँदे घोषणापत्र पारित गरिएको छ। अमेरिकाले त्यो 12 बुँदे घोषणालाई स्वामित्वमा लिएको छैन, तथापि अमेरिकी दूतावासबाट हामीले त्यो पनि अध्ययन गरिसकेका छौँ भनेर प्रतिक्रिया जनाएको छ। अमेरिकी दूतावासबाट आउने कुनै पनि प्रतिक्रिया अरू देशहरूका दूतावासहरूले गरेको जस्तो प्रतिक्रिया हुँदैन। अमेरिकी दूतावासबाट आएको प्रतिक्रिया अमेरिकी सरकारबाटै आएको प्रतिक्रिया सरह हुन जान्छ। त्यसकारण पनि गम्भीर बन्नुपर्ने विषय के छ भने नेपालको सरकारले, नेपालको संसदले गम्भीरतापूर्वक एमसीसीको स्वामित्व ग्रहण गरिसकेको अवस्था छ, संसदबाट पारित भइसकेको अवस्था छ, व्याख्यात्मक घोषणासहित पारित गरेको अवस्था छ। यदि नेपाल सरकारले एमसीसी सम्झौताका त्रुटिपूर्ण प्रावधानहरूलाई सच्याउन चाहने हो भने, अमेरिकासँग अनुरोध गर्ने हो भने अमेरिका सच्याउन तयार नहोला भन्न सकिँदैन। तर अमेरिकाको स्वार्थ यदि त्यहाँ केन्द्रित छ भने, विशेष स्वार्थ अमेरिकाको छ भने एमसीसी सम्झौताको आवरणमा अमेरिकाले गजधम्म नेपालमा आफ्नो जग बलियो बनाएर बस्नेछ। अमेरिकी सेनाको अखडा पनि बलियो बनाइसकेको छ। यी सबै गतिविधिहरूबाट पुष्टि भइसकेका छन्। धेरै पटक अमेरिकी सैन्य विमानहरू नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेका छन् र ती विमानहरूमा अमेरिकाले के सामग्री ल्यायो, को को व्यक्तिहरू आए, कस्ता कस्ता व्यक्तिहरू त्यो विमानमा अवतरण भएका छन् भन्ने बारेमा नेपाल सरकारले कुनै पनि जानकारी लिन पाएको छैन। त्यही एमसीसी सम्झौतामा लेखिएको छ, नेपाल सरकारले एमसीसीको निम्ति कुनै पनि देशबाट आउने कर्मचारीहरूलाई यो कुन देशको कर्मचारी हो भनेर समेत सोध्न पाउने अधिकार गुमाएको छ। एमसीसी सम्झौतामा लेखिएको छ, सोध्न पाइने छैन, जानकारी लिन पाइने छैन। जुनसुकै देशको नागरिक पनि एमसीसीको कर्मचारीको हैसियतमा नेपालमा अवतरण गर्न पाउने छ। यो नेपालको हितमा छ कि छैन त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गम्भीर बन्नुपर्छ यो बेलामा। मिसन 84, मिसन 84 के को निम्ति? राष्ट्रिय स्वाधीनताको निम्ति हो कि होइन? जनताको जनजीविका माथि उठाउनको निम्ति हो कि होइन? जनताको आज छाकबास उठीबास हुँदैछ, जनताको जीवनस्तर माथि उठाउनको निम्ति तपाईहरूले मिसन 84 भनेर चुनावी नारा लगाउँदै गर्दा त्यो चुनावको दिन नआउँदै एमसीसी सम्झौता पारित भएको 5 वर्ष पुगिसकेको हुनेछ। एमसीसी सम्झौतालाई के गर्ने? आगामी 84 को चुनाव नआउँदै, म निकै जोड दिएर भन्न चाहन्छु यसमा, चुनावको मिति नआउँदै एमसीसी सम्झौता संसदबाट पारित भएको मितिको 5 वर्ष पुगिसकेको हुनेछ। 78 साल फागुन महिना एमसीसी सम्झौता पास भएको मिति हामीले मध्यनजर गर्नुपर्छ। 2079 मङ्सिर महिनामा प्रतिनिधि सभाको चुनाव भएको थियो। चुनाव हुनुभन्दा लगभग एक वर्ष अगाडि एमसीसी सम्झौता पारित भएको थियो। त्यसकारण मिसन 84 भनेर जो हामीले भनिरहेका छौँ त्यो 2084 को प्रतिनिधि सभाको चुनाव आउनुभन्दा लगभग एक वर्ष अगाडि एमसीसी सम्झौता भएको 5 वर्ष पुरा हुनेछ। के एमसीसी सम्झौताको 5 वर्ष बितिसकेपछि हामीले अमेरिकालाई त्यो बेला बिदा गर्न सक्छौँ? एमसीसी परियोजनाको आवरणमा आएका अमेरिकी मित्रहरूले नेपाल छोड्लान् त्यो बेला? त्यसतर्फ राजनीतिक दलका नेताहरू गम्भीर बन्नुभएको छ। तै चुप मै चुपको अवस्थामा नबस्नुहोस्, मजाक नगर्नुहोस्। बोल्न त बोलिदिनु भयो, प्रचण्ड नेतृत्वको सरकार अमेरिकाको विशेष षड्यन्त्रमा ढल्यो, प्रचण्ड स्वयंले बोलिदिनु भयो। शेख हसिनालाई अमेरिकाले ढाले जस्तै मलाई पनि अमेरिकाले ढाल्यो भनिदिनु भयो। त्यसै गरी केपी ओलीले पनि भनिदिनु भयो, मेरो नेतृत्वको सरकारलाई भारत र अमेरिकाले ढाल्ने षड्यन्त्र गर्दैछन्। यसको अर्थ के हुन्छ? यसले सन्देश के दिन्छ? नेपाल कता जाँदैछ? नेपाल गम्भीर भड्खालोमा झाँकिँदैछ। त्यसकारण नेपालका वाम शक्तिहरू, कम्युनिस्ट आवरणका राजनीतिक शक्तिहरू सबैभन्दा देशभक्त शक्ति हुन् भन्ने मान्यता नेपालको राजनीतिमा स्थापित मान्यता हो। नेपाली जनताले नेपालका कम्युनिस्टहरू जति देशभक्तहरू कोही पनि छैनन्, कोही पनि हुँदैनन् भन्ने मान्यतामा विश्वास गर्दछन्। नेपाली जनताले विश्वास गर्ने यो विषयमा नेपालका कम्युनिस्ट पार्टीका नेताहरू कति गम्भीर छन् त? केपी ओलीले किन बोल्नुभयो अमेरिका र भारतले मेरो नेतृत्वको सरकार ढाल्न तयारी गरिरहेका छन्? तपाईँको नेतृत्वको सरकार ढाल्नै नपाउने गरी तपाईँ स्थापित हुन सक्नुहुन्छ केपी ओली कामरेड। तपाईँसँग अहिलेकै संसदको संरचना अन्तर्गत कम्युनिस्ट घटकहरूकै बाहुल्यता छ। कम्युनिस्ट पार्टीहरूलाई केपी ओलीले, प्रचण्डले, माधव नेपालले गम्भीरतापूर्वक राष्ट्रिय स्वाधीनतालाई विशेष गम्भीरतापूर्वक ध्यान दिएर, महत्त्व दिएर यदि कम्युनिस्ट घटकहरूलाई जोड्ने र कम्युनिस्ट पार्टीको एकमना सरकार बनाएर अगाडि बढौँ, देशमा समाजवादी स्थापना गरौँ भनेर प्रयास गर्ने हो भने न त अमेरिकाले ढाल्न सक्नेछ, न त भारतले ढाल्न सक्नेछ, न त अन्य कुनै मुलुकको प्रभावमा नेपालको कम्युनिस्ट पार्टी जान पर्नेछ। राष्ट्रिय स्वाधीनताको लागि, नेपाली जनताको सर्वोपरि हितको लागि यदि कम्युनिस्ट पार्टीका नेताहरूमा इमान्दारिता छ भने प्रचण्डजी, माधव नेपालजी, केपी ओलीजी, तपाईँहरू यदि नेपाली जनताप्रति इमान्दार हुनुहुन्छ, नेपाल राष्ट्रप्रति इमान्दार हुनुहुन्छ भने बुद्धिको बिर्को खोल्नुहोस्। तपाईँहरूले बुद्धिको बिर्को खोल्नुभयो भने त्यो खोलिएको बुद्धिको बिर्को नेपाल राष्ट्रको हितमा प्रयोग हुन सक्नेछ। गम्भीर बन्नुहोस्। निकै महत्त्वपूर्ण समय यति बेला आइपुगेको छ तपाईँहरूको अगाडि। नेपाली जनताले तपाईँ तिनैजनालाई चोर देश छोड होइन, जय जयकार गर्ने वातावरणको सिर्जना गर्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।